अहिले राजनीति नयाँ चरणमा प्रवेश गरेका छ, हैन? पात्रहरू पनि नयाँ उदाउनु भएको छ,
हो
जोस छ, जाँगर छ, नयाँ केही गर्छौँ भनेर सङ्कल्प बोकेर आउनु भएको छ। पृष्ठभूमि अलिकति दुखद रह्यो, हैन?
हो
त्यो भने त यहाँलाई थाहा छ, विद्यार्थी भाइ बहिनीहरू ठुलो क्षति भयो।
हो
पृष्ठभूमि अत्यन्त दुखद रहे तापनि नयाँ उत्साहका साथ अहिले नयाँ परिवर्तन तपाईँ हाम्रो पोल्टोमा हालिदिनु भएको छ उहाँहरूले।
हो हो। बाबुरामजीले जुन कुनै उपाय लगाएर, कुनै जुक्ति लगाएर भए पनि रवि लामिछाने निकाल्नु पर्यो र रवि लामिछानेकै नेतृत्वमा हामी अगाडि बढ्नुपर्छ भन्ने तरिकाले दिनुभयो।
त्यो अभिव्यक्ति दिनलाई रविजीकै नेतृत्वमा अगाडि बढ्नुपर्छ भन्ने अभिव्यक्ति दिनलाई बाबुराम नै किन चाहिन्थ्यो? त्यो त धेरै व्यक्तिहरूको मुखबाट पनि आइरहेछ नि त, हो? त्यही कुरो चाहिँ नि, त्यही कुरो बाहिर निकाल्नको लागि उहाँ नै किन चाहिन्थ्यो?
त्यो त सर्वसाधारणको।
हिजो त्यत्रो विवादित पृष्ठभूमिको
तर अब यहाँ भन्ने कुरा छ कि बाबुराम पनि कुनै एउटा विवादास्पद तरिकाले चाहिँ देखा परेका छन्। उनी योभन्दा पहिला पनि रवि लामिछाने कारागारभित्र भइरहँदाखेरि सबैभन्दा पहिला भेट्न जाने पनि उनी नै थिए। अझै पनि आन्दोलन पुगेको छैन, अझै पनि परिवर्तन भएको छैन, अझै देशमा रगतको खोला बग्न बाँकी नै छ।
कुन पक्षले
जुन राजावादीहरूको टिमले देख्नुहुन्छ दुर्गा प्रसाईको अभिव्यक्तिहरू।
हो मङ्सिरबाट आन्दोलन गर्ने भन्नुभएको छ उहाँहरूले, होइन? अब के चाहिएको हो? जनताको समस्याहरूलाई भोलि सम्बोधन हुन सक्थ्यो कि सक्दैन, होइन?
हो
त्यो चाहिँ नि अब परिस्थिति ले निर्क्योल गर्ने कुरा हो।
हो
तर जनताले उठाएका जल्दा बल्दा समस्याहरूलाई मजाले मार्केटिङ गर्न सक्ने क्षमता उहाँमा थियो कि जनतालाई कन्भिन्स गर्न सक्ने, होइन?
हो हो
आफ्नो पकडमा कायम राखिराख्न सक्ने के त्यो अवस्था थियो।
हो।
त्यो त मैले अरूमा देख्दिनँ, होइन? राम्रो पनि हुनुहुन्छ नि त्यहाँ त, होइन? त्यो पार्टीमा रासोपामा अहिलेका पनि केही पदाधिकारी, केही है फेरि केही र केही सांसदहरू पूर्व राम्रो पनि हुनुहुन्छ।
यतिखेर त अब हजुर
तपाईँमा स्थायित्व हुनु पर्यो, राजनीति गर्ने व्यक्तिमा को चरित्र स्थायी हुनु पर्यो, विश्वसनीय हुनु पर्यो, भरपर्दो हुनु पर्यो। मैले कुनै एक व्यक्ति मैले भनेको एक व्यक्तिको कुरा मैले गरेकै छैन।
स्थायित्व विश्वसनीय भरपर्दो देख्नु भएन तपाईँले? हो
एउटै व्यक्तिले 5 वर्षको बिचमा दशौंवटा पार्टी परिवर्तन गर्छ, बनाउँछ भने त्यस्ता व्यक्तिहरूलाई काँधमा बोक्न हुन्छ भने अहिलेको पात्रले?
गर्छ। मध्यरातमा नाना थरीका स्ट्याटस लेख्दै एक घन्टामा मेटाउने, डिलिट गर्ने, यो गर्न खोज्या के?
यो मलाई पनि बडा दुर्भाग्य लाग्यो। हेर्नु, दुर्भाग्यपूर्ण घटना पटक पटक दोहोरिरहेछन्, एक पटक होइन, होइन, पटक पटक चाहिँ नि दोहोरिरहेछन्।
हो
यो त तपाईँ हामीको लागि दुर्भाग्यपूर्ण हो।
हो
हेर्नुहोस्, मैले उहाँको बारेमा त धेरै पटक चाहिँ नि, होइन, उहाँकै फेभरमा बोलेको छु कि, होइन?
हो
अहिलेसम्म कसैले औँला उठाउन पाएको छैन, सतहमा केही कामहरू भएको पनि देखिएको छ, होइन?
हो
भएको देखिएको छ नि, जसले जे भनोस् अलिअलि भएको देखिएको छ।
हो देखिएको छ। हो
राज्यको जमिन लुटेका थिए, हो, खोलालाई मिचेर जग्गा, सरकारी जग्गा के अरे मिचेर इन्क्रोच गरेर, होइन?
हो हो
इन्क्रोच त अहिले पनि छ नि, तपाईँको टेलिभिजनका पर्दाहरूमा, तपाईँको सोसियल मिडियाहरूमा ठुलो ठुलो भाषण गर्नेहरूले अहिले पनि आजको मितिमा पनि इन्क्रोच गरेर बसिरहेछन् सरकारी जग्गा।
हो छ। हो बसिरहेछन्। हो
त्यो त कमसेकम प्रयास त गर्यो नि उहाँले, होइन?
गरे।
मैले उहाँको फेभरमा राम्रै कुराहरू गरिरहेको थिएँ।
हिजोको दिनमा हो जनताले पनि मन पराएका थिए, रोजेका थिए, चाहेका थिए, तर पछिल्ला गतिविधि हेर्दाखेरि वाक्कदिक्क बनाउन थाले क्या।
विगतमा उहाँको हो
उहाँका समर्थकहरूलाई अनुहार देखाउनसम्म बेइज्जत गर्न थाल्नुभयो क्या।
डम्पिङ साइट बनाइदिनु भयो कि उहाँले। हो, उहाँले मलाई हेर्नुहोस्, मलाई बडा उ लाग्छ सोसियल मिडिया, सोसियल
हेर्नुहोस् त, हिजोका दिनमा जसरी खोलेर बोलेका थिए उहाँको पक्षमा, उहाँको पक्षधर लिएर उहाँको विषयमा जुन उठान गरेका थिए, अब तिनीहरूले अनुहार देखाउन बेइज्जत हुने अवस्था पाउनु
जुन शब्द उहाँले प्रयोग गर्नुभयो नि अस्ति राति, त्यो शब्दको अर्थ विभिन्न अर्थाइए तापनि हामी नेपाली समाजमा आफ्नो चाहिँ नि फ्यामिली मेम्बरसँग बसेर त्यो हेर्न सक्दैनौँ।
नेपाली समाजले स्वीकार्दैन।
हो, जुन विमति नेपाली जनताले राखेका छन् नि, ती जनता, ती असन्तुष्ट जनता हिजो उनीहरूलाई अब हिजोका दिनमा यिनीहरूको काम छैन भनेर एउटा चाहिँ नि आशाको ज्योति खोजिरहेका जनता जुन प्रतीक्षामा छन् तिनीहरूलाई गोलबद्ध गर्ने खोइ त पात्र देखियो त, कहाँ छ खोइ?
हो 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 देखिएन, देखिएन।
देखिएको महानगरपालिकाका थिए, त्यो अवस्था देखिन्छ।
हो देखिन्छ।
जेनजीहरू 25, 26, 27 के अरे ग्रुपमा चाहिँ नि बाँडिएका छन्, अरू पनि त्यस्तै छन्।
ग्रुपमा छन्, विभाजित भएका छन्, एकता छैन तिनीहरू। त्यसो
राप्रपाले पनि अलिकति गतिलो गति लिएको जस्तो मलाई लाग्दैन।
डिआइजी साहब यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद ओमजी।
यतिखेर पछिल्लो समय जुन पुस्तान्तरणको विषयहरू पनि नेपाली राजनीतिमा उठिरहेका छन्। अब काङ्ग्रेसमा सभापतिज्यूले म चाहिँ जुन नेतृत्व छोड्छु भनेर चाहिँ उहाँ चाहिँ सिङ्गापुर लागिसक्नु भएको छ। एमालेमा भने केपी शर्मा ओली दादागिरी शैलीमा अगाडि बढिरहनु भएको छ। अन्य नयाँ वैकल्पिक स्रोतको रूपमा देखा परेका रासोपामा पनि प्रश्नहरू उठेका छन्, तर यथावत राख्ने कुरा पनि भएको छ। यतातिर नेकपा माओवादीले पनि त्यसरी नै आफ्नो जुन बहस अगाडि बढाएको छ। केही दिन अगाडि रासोपाले जुन बृहत छलफल गर्यो, नयाँ युवा जेनजी युवालाई समेटेर कसरी हामीले वैकल्पिक स्रोतको रूपमा देखा पर्ने र हाम्रो पार्टीलाई बनाउने भन्ने तरिकाले जुन दृश्यमा देखा पर्दै गर्दाखेरि रेशम चौधरी, बाबुराम भट्टराईहरू त्यहाँ देखा परे, यसलाई कसरी हेर्नुहुन्छ?
अहिले राजनीति नयाँ चरणमा प्रवेश गरेका छ हैन, पात्रहरू पनि नयाँ उदाउनु भएको छ, जोस छ, जाँगर छ, नयाँ केही गर्छौँ भनेर सङ्कल्प बोकेर आउनु भएको छ। पृष्ठभूमि अलिकति दुखद रह्यो हैन, त्यो भने त यहाँलाई थाहा छ, विद्यार्थी भाइ बहिनीहरू ठुलो क्षति भयो। पृष्ठभूमि अत्यन्त दुखद रहे तापनि नयाँ उत्साहका साथ अहिले नयाँ परिवर्तन तपाईँ हाम्रो पोल्टोमा हालिदिनु भएको छ उहाँहरूले। साथसाथै कसरी अगाडि बढ्ने वैकल्पिक शक्तिहरू भनेर नेपाली जनताले छोटो समयमा देखेका पात्रहरूलाई पनि कसरी उहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भलाई लिएर तपाईँले सोधे जस्तो एउटा कार्यक्रमको आयोजना गर्नुभएको थियो।
हो, रासोपाले गर्यो र त्यसमा जेनजी युवाहरू पनि आए, कोही स्वतन्त्र युवाहरू पनि आए, कोही पार्टीगत दलगत भएका व्यक्तिहरू पनि सहभागी भए, आफ्नो जुन स्वतन्त्र अभिव्यक्ति दिए।
हो, राम्रो हो, राम्रो हो। हामीले हो हो
त्यस पश्चात त्यसैमा दिँदै गर्ने क्रममा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि भने
हो एकदम यो प्रयास उहाँहरूले जसरी थालनी गर्नुभयो राम्रो हो।
हो
तर मलाई त्यो दृश्य जब टेलिभिजनमा हेरेँ मलाई भने दुःख लाग्यो।
हो
हेर्नुहोस्, मैले हिजोका विवादित पात्रहरू, हिजो टेस्ट भइसकेका पात्रहरूलाई जसरी फ्रन्ट लाइनमा राखेर उहाँहरूले छलफल अगाडि बढाउनु भयो, मलाई त्यही बिन्दुबाटै यत्रो विद्यार्थी भाइ बहिनीहरूले चाहिँ नि आन्दोलनको क्रममा ज्यान अर्पण गरे हैन, त्यसले ल्याएको उपलब्धिमा त्यही पुराना चाहिँ नि पात्रहरू नै अगाडि सरेको देख्दा मलाई कता कता चाहिँ नि दुःख लाग्यो।
हो हो
हेर्नुहोस्, हामीले आश गरेको नयाँ भाइ बहिनीहरूलाई हो, युवाहरूलाई हो, विकल्प भएर छोटो समयमा उदाएकाहरूलाई हो, पुराना पात्रहरूलाई होइन, विवादित पात्रहरूलाई होइन, हैन
हो हो। तर देखा पऱ्यो क्या, त्यहीँ रेशम चौधरी पनि पुग्नुभयो, रेशम चौधरीले आफ्नो अभिव्यक्ति राख्नुभयो, बाबुरामजीले झन् कुनै उपाय लगाएर कुनै जुक्ति लगाएर भए पनि रवि लामिछाने निकाल्नु पर्यो र रवि लामिछानेकै नेतृत्वमा हामी अगाडि बढ्नुपर्छ भन्ने तरिकाले दिनुभयो।
हो।
उहाँ छुट्टै अर्को जुन माओवादीबाट निस्केर आउनु भएको उहाँ पनि छुट्टै एउटा पार्टी गठन गर्ने पनि गरिरहनु भएको छ।
त्यो अभिव्यक्ति दिनलाई रविजीकै नेतृत्वमा अगाडि बढ्नुपर्छ भन्ने अभिव्यक्ति दिनलाई बाबुराम नै किन चाहिन्थ्यो? त्यो त धेरै व्यक्तिहरूको मुखबाट पनि आइरहेछ नि त, हो। त्यही कुरो चाहिँ नि, त्यही कुरो बाहिर निकाल्नको लागि उहाँ नै किन चाहिन्थ्यो?
त्यो त सर्वसाधारणको।
हिजो त्यत्रो विवादित पृष्ठभूमिको
तर अब यहाँ भन्ने कुरा छ कि बाबुराम पनि कुनै एउटा विवादास्पद तरिकाले चाहिँ देखा परेका छन्। उनी योभन्दा पहिला पनि रवि लामिछाने कारागारभित्र भइरहँदाखेरि सबैभन्दा पहिला भेट्न जाने पनि उनी नै थिए। उनले नै प्रतिशोधको राजनीति भयो भन्ने कुरा तर कतिले भन्छ नि हिजोका दिन उनको विगतको इतिहास हेर्दा माओवादीबाट छिरेको कारणले उनले कतै पनि माओवादीको त्यो गन्ध चाहिँ त्यहाँ छिराउँछन् कि हिजोका दिनमा दिल्लीको त्यो सम्झौताको जुन एउटा त्यो छाटका जुन माओवादीले जुन त्यो पुरा नगरिदिएपछि त्यसपछि अबको नेपाली राजनीतिमा अर्को तरङ्ग जाने सङ्केत पनि देखिएको छ।
होइन, जान्छन् होइन, उहाँहरू जान सक्नुहुन्छ, उहाँहरू जान सक्नुहुन्छ। ओमजी, तपाईँमा स्थायित्व हुनु पर्यो। राजनीति गर्ने व्यक्तिमा को चरित्र स्थायी हुनु पर्यो, विश्वसनीय हुनु पर्यो, भरपर्दो हुनु पर्यो।
मैले कुनै एक व्यक्ति मैले भनेको एक व्यक्तिको कुरा मैले गरेकै छैन।
स्थायित्व विश्वसनीय भरपर्दो देख्नु भएन तपाईँले? हो,
एउटै व्यक्तिले 5 वर्षको बिचमा दशौंवटा पार्टी परिवर्तन गर्छ, बनाउँछ भने त्यस्ता व्यक्तिहरूलाई काँधमा बोक्न हुन्छ भने अहिलेको पात्रहरूले हामी त्यसो नहोस् भनेर सतर्क भएर उहाँहरूको गतिविधि हेरिरहेछौँ।
गर्छ।
हामी मात्र होइन, सबै देशले हेरिरहेछ, होइन? अनि पुरानै पात्रहरूको सल्लाह लिन थाल्नुभयो, होइन? उहाँहरूलाई नै मञ्चमा, फोरमहरूमा अग्रस्थानमा राखेर उहाँहरूकै कुरा सुन्न थाल्नुभयो भने हाम्रो हिजो मात्रै बनेको धारणा चाहिँ नि स्थायी हुन्छ हुँदैन। हेर्नुहोस्,
तर दृश्य त्यही देखियो।
त्यही देखियो। किन हो यो किन हो? कोही छैनन् युवा, यो युवाहरूमा कोही छैनन्।
यो अवस्था, यो परिस्थिति किन आइपर्यो?
यो प्रश्न हो, तपाईँले राम्रो प्रश्न गर्नुभयो। एक हुनै सकेनन्, सक्नु भएको छैन
भएको छैन।
नयाँहरू हो, नयाँहरू एक हुनै सक्नु भएको छैन।
तर यो नयाँहरू एक हुन नदिनुको नभएका हुन् कि हुन नसकेका हुन् कि बाहिर कसैको चलखेल छ?
हुन नदिनको लागि धेरै संयन्त्रहरूले षड्यन्त्र त गरेको मैले बुझ्छु व्यक्तिगत रूपमा, होइन?
हजुर,
सकभर एकजुट हुने बित्तिकै हिजो तपाईँले एकाधिकार जमाउनु भएको नेपालको राज्य सत्ता कब्जा गर्नुभएको भन्छु म त, कब्जा गर्नुभएको अङ्कगणितको माध्यमबाट, प्राविधिक कारणबाट, होइन, प्राविधिक कारण अङ्कगणितको सहारामा एक छत्र राज्य सत्तालाई कब्जा गरिराख्नु भएको थियो नि, त्यो त गुम्ने भयो, गुम्ने भयो।
हो, घुम्ने भयो।
अहिले परिस्थिति पनि त चाहिँ फेरिएको छ।
के त बाबुरामजीले पनि आफ्नो विगतको आफ्नो छविलाई बचाउनको लागि भए पनि त्यो त्यसरी अनेक वितरण मचाइरहनु भएको, उहाँले कहिले राजसभामा गएर कहिले रविको जुन जता माहौल छ त्यतैतिर ढल्किए गरेको
हो, मैले भनेकै त्यही हो। हेर्नुहोस्, हो, अहिले जेनजीको पल्ला भारी छ।
हो।
यदि उहाँहरू एकजुट भएर अगाडि बढ्नुभयो,
के अझै पनि जेनजीहरूलाई ललिपपमै भुलाउँछन् जस्तो छ? तपाईँलाई के लाग्छ?
होइन, भुलाउन सक्छन् जेनजीहरूले आफ्नो के अरे गतिविधि, आफ्नो व्यवहार, आफ्नो अभिव्यक्तिहरू मेच्योर तरिकाले प्रस्तुत गर्नु पर्छ। यसरी तपाईँ के अर्थ रहेर तपाईँ
तर डिआइजी साहब, यतिखेर अब विकल्पका रूपमा देखा परेका युवाहरू, धेरै नेपाली जनताले आशा गरेका, जनतासम्म लोकप्रियता बनेकाहरूबाट पनि निराशापन बढ्न थाल्यो के। हेर्नुहोस् न, जुन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबाट धेरै आशा गरिएको थियो, उहाँले पार्टीको नेतृत्व गर्नुहुन्छ, नयाँ पार्टी खोल्नुहुन्छ भन्ने आशा थियो, त्यो पनि ल ठिक छ।
हो छ।
जेनजी आन्दोलनमा नेतृत्व नलिएपछि अब राजसभामै भएर पनि राजसभाको जुन अब सहमति जनाएर त्यसमै चाहिँ अगाडि बढ्छन् भन्ने पनि थियो। तर मध्यरातमा नाना थरीका स्ट्याटस लेख्दै एक घन्टामा मेटाउने, डिलिट गर्ने, यो गर्न खोज्या के?
यो मलाई पनि बडा दुर्भाग्य लाग्यो। हेर्नु, दुर्भाग्यपूर्ण घटना पटक पटक दोहोरिरहेछन्, एक पटक होइन, पटक पटक चाहिँ नि दोहोरिरहेछन्।
हौ
यो त तपाईँ हामीको लागि दुर्भाग्यपूर्ण हो।
हौ
हेर्नुहोस्, मैले उहाँको बारेमा त धेरै पटक चाहिँ नि होइन उहाँकै फेभरमा बोलेको छु के, होइन?
हौ
अहिलेसम्म कसैले औँला उठाउन पाएको छैन, सतहमा केही कामहरू भएको पनि देखिएको छ, होइन?
हौ
भएको देखिएको छ नि, जसले जे भनोस् अलिअलि भएको देखिएको छ।
हौ देखिएको छ। हौ
राज्यको जमिन लुटेका थिए, हो, खोलालाई मिचेर जग्गा, सरकारी जग्गा के अरे मिचेर इन्क्रोच गरेर, होइन?
हौ हौ
इन्क्रोच त अहिले पनि छ नि, तपाईँको टेलिभिजनका पर्दाहरूमा, तपाईँको सोसियल मिडियाहरूमा ठुलो ठुलो भाषण गर्नेहरूले अहिले पनि आजको मितिमा पनि इन्क्रोच गरेर बसिरहेछन् सरकारी जग्गा।
हौ छ, हौ बसिरहेछन्, हो
त्यो त कमसेकम प्रयास त गर्यो नि उहाँले, होइन?
गरे।
मैले उहाँको फेभरमा राम्रै कुराहरू गरिरहेको थिएँ।
हिजोको दिनमा हो जनताले पनि मन पराएका थिए, रोजेका थिए, चाहेका थिए, तर पछिल्ला गतिविधि हेर्दाखेरि वाक्कदिक्क बनाउन थाल्यो क्या।
विगतमा उहाँको हो
उहाँका समर्थकहरूलाई अनुहार देखाउनसम्म बेइज्जत गर्न थाल्नुभयो क्या।
डम्पिङ साइट बनाइदिनु भयो कि उहाँले। हो, उहाँले मलाई हेर्नुहोस्, मलाई बडा उ लाग्छ सोसियल मिडिया, सोसियल
हेर्नुहोस् त, हिजोका दिनमा जसरी खोलेर बोलेका थिए उहाँको पक्षमा, उहाँको पक्षधर लिएर उहाँको विषयमा जुन उठान गरेका थिए, अब तिनीहरूले अनुहार देखाउन बेइज्जत हुने अवस्था बन्यो।
जुन शब्द उहाँले प्रयोग गर्नुभयो नि अस्ति राति, त्यो शब्दको अर्थ विभिन्न अर्थाइए तापनि हामी नेपाली समाजमा आफ्नो चाहिँ नि फ्यामिली मेम्बरसँग बसेर त्यो हेर्न सक्दैनौँ।
नेपाली समाजले स्वीकार्दैन।
हो, बाहिर बाहिर त्यो नर्मल होला, होइन?
हो,
तर यो किन हो, यो के हो उहाँमा, यो के मलाई के लाग्छ भने ग्लानी हो कि छटपटाहट हो कि उहाँ चाहिँ नि एकदमै विक भएको सङ्केत हो कि तपाईँको क्षमतामाथि, सरी, तपाईँको बालेनजीको क्षमतामाथि हिजोको दिनमा त प्रश्न गर्ने ठाउँै थिएन।
कतिले भन्दैछन् कि उहाँ चाहिँ हजुर थिएन, कतिले भन्दैछन् क्या डिएस साहब जुन बालेन शाह निकै विक कमजोर भइसके, अब उनी चाहिँ अन्तिम स्थितिमा छन्, त्यो भएर पनि उनी छटपटाएका हुन् भन्ने कुरा छ कि। एक कार्यक्रममा हिजो दुर्गा प्रसाईले भने पुतली अब मर्ने बेला चाहिँ बत्तीका वरिपरि आएर नाच्छ, बालेन शाहको नि त्यो अवस्था विगत बनिसकेका छ, बालेन शाहको अन्तिम यो समय हो, उनी पनि सिद्धिने समय छ, उहाँको राजनीति अब को मृत्यु हुने सम्भावना धेरै छ भन्ने कुरा आयो कि
हो हजुर, हेर्नुहोस् ओमजी, नयाँ पात्रको उदय भएको थियो केही वर्ष अगाडि। ठुला ठुला पोलिटिकल पार्टीका नेताहरू आत्तिसकेका थिए, उहाँहरूको आसन उहाँको अभिव्यक्ति मार्फत पुग्न सकिन्थ्यो, डगमगाइसकेका थियो।
आत्तिसकेका थिए।
हो, उहाँहरूकै आसन के अरे अभिव्यक्ति मार्फत त्यो कुरो बुझ्न सकिन्थ्यो। राम्रो पात्रको उदय भएको महसुस गरेका थिए।
गरेका थिए, रहेन,
अब त्यो अवस्था रहेन। तपाईँलाई म साँचो भन्छु होइन, हामी बाहिर हिँड्छौँ होइन, विभिन्न व्यक्तिको सम्पर्कमा हुन्छौँ।
हो
अब त्यो अवस्था त मैले उहाँको देख्दिनँ। हेर्नुहोस्, यो छटपटाहट होइन, यो चाहिँ नि किन
देखिएन। तर स्थिर रहन नसक्नु कारण के होला?
उहाँको टिम मलाई लाग्छ भित्री टिम होइन है, नगरपालिकाको टिम होइन, उहाँको चाहिँ नि बाहिरको टिम जोसँग उहाँको सङ्गत छ त्यो टिम चाहिँ नि विश्वासिलो छ जस्तो मलाई लागेन। गलत सल्लाह दिने, गलत चाहिँ नि के अरे सङ्गतिहरू मन पराउने होइन, त्यस्तो खालको चाहिँ नि मैले त देख्छु होइन। मलाई अब त्यो काठमाडौँकै धेरै व्यक्तिहरू उहाँलाई राम्रै चिनेको व्यक्तिहरूले भनेका शब्दहरू हुन् क्या, यो मेरो आफ्नो होइन, मेरो न मैले उहाँलाई भौतिक रूपमा अहिलेसम्म देखेकै छु, म चिन्दिनँ पनि उहाँलाई। र यो कुरो मैले जुन अहिले बोलेँ नि, यो कुरो उहाँकै नजिकका व्यक्तिहरूबाट मैले सुनेको हो कि।
हेर्नुहोस् त, यो समय उहाँ विरुद्ध नाना थरीका आरोपहरू लागिरहेका छन्।
हेर्नुहोस्
जेनजी आन्दोलनमा नेतृत्व नलिएका कारण उहाँलाई लुसिफरको ट्याग लगाइएको छ। तर पनि सुल्झाउने क्रम अगाडि बढ्नुपर्ने, तर उहाँले चाहिँ अर्कोतिर कुबाटोतिर हिँडिरहेको देखिन्छ।
होइन, उहाँमा चाहिँ नि पोलिटिकल करेक्टर मैले देखिनँ। अब चाहिँ नि उहाँ जतिसुकै त्यसपछि पनि भनौँ न त्यस्तो स्ट्याटस आएपछि पनि उहाँले दुई तिनवटा होइन केही स्ट्याटस मार्फत केही सन्देश दिन चाहिँ चाहनु भएको छ जनताले। अब त्यो भनाइलाई पनि रुचाएनन् के, किनभने छदम के अरे चरित्र जनताले मन पराउन्न।
हौ
राजनीति भनेको खुला हो, जनताको माझमा गरिन्छ राजनीति, बन्द कोठाभित्र गरिन्न, कालो चस्माभित्र गरिन्न।
हौ हौ गरिँदैन।
तपाईँको के भन्छ नि त्यो
त्यो कालो चस्मा भित्र लुकेको त्यो दृश्य के होला? तपाईँले के देख्नुहुन्छ? तपाईँले खास उनी कहाँबाट चाहिँ परिचालित के होला त्यो?
हो, यही छ, यही छ, हो यही छ, जनतालाई फेस गर्न नचाहने हो।
हो,
उहाँले गर्ने कुनै पनि मिटिङहरू आयोजना, उहाँको अध्यक्षतामा हुने कुनै पनि बैठकहरू, अन्तर्क्रियाहरू चाहिँ हेर्नुहोस् त कति सर्ट हुन्छन्, उहाँ फेस गर्नै सक्नुहुन्न। त्यो किन होला त? फेस गर्नै सक्नुहुन्न।
महानगरको योभन्दा पहिलाका इतिहास हेर्दाखेरि महानगरको बैठकै 2 मिनटमा सक्यो भन्ने कुराहरू पनि आएका थिए, 30-40 सेकेन्डमै सकियो भन्ने कुरा पनि आएको थियो।
हो, मैले नै हेरेको हो, मैले नै योभन्दा अघिल्लो 3-4 महिना, 2 महिना, 1 महिना अगाडिको बैठक मैले हेरेको, 2 मिनट पनि लागेन।
हो, लागेन।
यो राजनीति गर्ने व्यक्तिहरू खुला हुनुपर्छ, खुला किताब हो के, नेता भनेको खुला किताब हो, हामी जनतामा जाने हो।
हो, अब यतिखेर हजुर,
तपाईँ आज कुनै कुनै महत्त्वपूर्ण पदमा हुनुहुन्छ होइन, ग्रिभ्यान्सेसहरू बोकेर जाने त म त तपाईँमा हो नि होइन, मेरो ग्रिभ्यान्सेस, मेरो समाजको ग्रिभ्यान्सेस, देशको ग्रिभ्यान्सेस बोकेर जाने त म तपाईँका हो नि।
हो हो
तपाईँकोमा पुग्ने बाटोमै तपाईँले अवरोध राखिदिनु भएको छ, मैले विकल्प त खोज्छु नै होइन, त्यो अवस्था चाहिँ नि भएको छ।
हो हो, विकल्प त विकल्प अझै पनि जनताले विकल्प खोजिरहेका छन्, विकल्पको पर्खाइमा छन्, नेतृत्वको पर्खाइमा छन् अझै पनि।
त्यसले गर्दा हो मैले हिजोको मितिसम्म पनि उहाँको बारेमा त राम्रै बोलिरहेको छु। अहिले पनि मेरो उहाँप्रतिको कुनै ऊ छैन। उहाँले कमान्ड गरेको नगरको एउटा वार्डमा छु म, उहाँको त एक किसिमले भनौँ न मतदाता हो हामी होइन, हामीलाई त केही छैन, सुध्रेर आउँदा त राम्रै हुन्छ।
हो हो
अब के फेरि भन्नेले भन्लान् बिग्रेको कहाँ छ र भन्लान्
हो। तर तपाईँलाई के लाग्छ यतिखेर जुन केही दिन अगाडि चाहिँ रवि बालेनका विषयहरू पनि छताछुल्ल भए, रविबाट राजसभाबाट निस्किएका केही सुमना लगायतको केही टिमहरूले पनि बालेनसँग सहकार्य गर्ने भन्ने कुरा पनि आएको थियो र बालेन शाह नै रविमा के अरे राजसभामा समर्थन जनाएर अगाडि बढ्ने कुरा थियो। तर रवि र बालेनमा तपाईँले के फरक देख्नुहुन्छ तपाईँ?
होइन। तपाईँले भन्नुभयो सुमनाको उहाँको त्यो भन्नुभयो नि, उपयुक्त पात्रै नभएपछि हामी डुल्ने हो कि चारैतिर खोल्ने हो। जस्तो तपाईँ मार्केटमा सामान किन्न जानुहुन्छ, सब्जी नै भनौँ न, सब्जी किन्न जानुभयो भने एकैचोटि गएर एउटै पसलबाट त किन्नुहुन्न नि।
किन?
ताजा कुन छ, राम्रो कुन छ, होइन, सुपथ मूल्यमा पाउने कुन छ, राम्रो चिज तपाईँ चाहिँ हेर्नुहुन्छ नि। यही हो क्या राजनीति।
तर यो समयमा त सुवर्णा त घर न घाटको भयो त अवस्था देखियो त।
अहिलेको अवस्था सुन्नु न, त्यही भएर म भन्छु यो अहिलेको अवस्था के भन्दाखेरि
न त बालेनले नेतृत्व लिन आँटे, न त कुलमानले पनि नेतृत्व पार्टी खोलेका छन्। अब त के फेरि राष्ट्रमा जाने?
मैले त के देखाएको छु भन्दाखेरि
अबको विकल्प कता देख्ने? अबको विकल्प अहिलेको त राजनीतिक दलका अब यो अन्तरिम सरकारले भनिसक्यो, अब चुनाव बाहेक अरू कुनै पनि हामी हेर्दैनौँ, हामी चुनावी म्यान्डेट हो, चुनावमा अगाडि बढ्नुपर्छ।
तपाईँ ओमजी हेर्नु होला, मैले त अटकल मैले काटिसकेँ, अनुमान मैले गरिसकेँ। यही अवस्था हो भने त्यही 2, 3, 4 ठुला दल आउँछन्। हेर्नुहोस्, शङ्खै छैन, तपाईँ लेखेर राख्नुहोस्, साँच्चै आउँछन् आउँछन् आउँछन्।
फेरि पनि एमाले काङ्ग्रेसकै माओवादीकै हाबी हुने हो।
यही अवस्था छ हाम्रो। हेर्नु न, कहिले सिरियस हुने
तर उनीहरूलाई त निराशापन वितृष्णाबाट लखटिएको अवस्था छ यतिखेर।
को रे, को
एमाले काङ्ग्रेस माओवादीलाई त लखटिएको छ, नेपाली समाजले स्वीकारेको छैन।
हो त? त्यही भएर त भन्छु नि, खोइ त नेपाली समाजको प्रतिनिधित्व गर्ने पात्र हुनु परेन भने। ठिक हो, तपाईँले भनेको कुरामा मेरो विमति नै छैन। जुन विमति नेपाली जनताले राखेका छन् नि, ती जनता, ती असन्तुष्ट जनता हिजो उनीहरूलाई अब हिजोका दिनमा यिनीहरूको काम छैन भनेर एउटा चाहिँ नि आशाको ज्योति खोजिरहेका जनता जुन प्रतीक्षामा छन् तिनीहरूलाई गोलबद्ध गर्ने खोइ त पात्र देखियो त?
हो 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 हो,
कहाँ छ खोइ?
देखिएन, देखिएन,
देखिएको महानगरपालिकाका थिए, त्यो अवस्था देखिन्छ।
हो देखिन्छ।
जेनजीहरू 25, 26, 27 के अरे ग्रुपमा चाहिँ नि बाँडिएका छन्, अरू पनि त्यस्तै छन्।
ग्रुपमा छन्, विभाजित भएका छन्, एकता छैन तिनीहरू, त्यसो
राप्रपाले पनि अलिकति गतिलो गति लिएको जस्तो मलाई लाग्दैन।
देखिएन।
उहाँहरू पनि त उपयुक्त हो नि, हो कि होइन?
हो हो
राष्ट्रिय पार्टी हो, उहाँहरूको पनि म त केही पनि देख्दिनँ।
हो
अनि जनता जान्छन् कहाँ त? फेरि फर्किने त्यहीँ होइन भने, जहाँबाट चाहिँ नि, जहाँ जुन चाहिँ नि घरमा हिजो जनताहरू बसिरहेथे उनीहरूलाई असहज भयो होइन, नयाँ नयाँ घर खोज्दै आए, पाएनन् भने त जाने ती त हो त फेरि।
हो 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 हो, जाने त्यही हो विकल्पको रूपमा।
मैले त्यही भएर तपाईँ मेरो यो व्यक्तिगत हो है, व्यक्तिगत तात्विक तपाईँको परिवर्तन चाहिँ नि यो अवस्थामा हुँदैन एकदम।
परिवर्तनको अझै आश गर्ने सम्भावना देखिन्न है।
म त देख्दिनँ यही अवस्थामा हुन्छ भने। यही अवस्थामा तपाईँले देख्नु भएको छ?
तर यतिखेर चाहिँ रासपाले बृहत रूपमा हामी परिवर्तन गर्छौँ, परिवर्तनको बीजारोपण गर्छौँ भनेर चाहिँ अगाडि बढेको छ, बहस चलाइरहेको छ उसले।
त्यसको लागि उपयुक्त पात्र थिए रवि लामिछाने, त्यसको लागि।
हो
तर अब हेर्नुहोस् उहाँलाई अब अझ केही समय भन्नुहोस् न, भोलि कुनै कोर्टले होइन तथ्य प्रमाणमाथि टेकेर बाहिरै बसेर तपाईँलाई चाहिँ नि मुद्दाको छिनोफानो गर्न सकिन्छ भनेर उहाँलाई बाहिरै धरौटीमा राखियो भने पनि केही समय त उहाँ त चाहिँ नि मुद्दामै अल्झिनुहुन्छ।
हो, अल्झिनुहुन्छ।
अन्य पात्रहरू जसले जतिसुकै हुन त एकजना रासोपाको पूर्व केन्द्रीय मन्त्री महिलाले हिजो मात्रै बोलेको मैले देखेको थिएँ, अब वैकल्पिक होइन, अब हामी मूलधारको राजनीतिमा प्रवेश गर्छौँ भनेर बोल्नु भएको थियो हिजो होइन।
हो
अब त्यो भनेको के भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति त हुनुहुन्न, जो प्रखर वक्ता पनि हुनुहुन्थ्यो हो, उहाँले चाहिँ नि जनताको समस्याहरूलाई भोलि सम्बोधन हुन सक्थ्यो कि सक्दैन होइन, त्यो चाहिँ नि अब परिस्थिति ले निर्क्योल गर्ने कुरा हो।
हो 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 हो
तर जनताले उठाएका जल्दा बल्दा समस्याहरूलाई मजाले मार्केटिङ गर्न सक्ने क्षमता उहाँमा थियो कि जनतालाई कन्भिन्स गर्न सक्ने होइन, आफ्नो पकडमा कायम राखिराख्न सक्ने के त्यो अवस्था थियो।
हो हो हो।
त्यो त मैले अरूमा देख्दिनँ होइन। राम्रो पनि हुनुहुन्छ नि त्यहाँ त होइन, त्यो पार्टीमा रासोपामा अहिलेका पनि केही पदाधिकारी, केही है फेरि केही र केही सांसदहरू पूर्व राम्रो पनि हुनुहुन्छ
यतिखेर त अब हजुर, जुन यो सरकारले जुन भने जतिको काम र जनतालाई निराशापनबाट जुन आशामा केन्द्रित नगरेपछि त बालुवाटारले नै रवि खोज्यो भन्ने कुरा पनि त प्रश्नहरू उठ्ने थाले नि।
होइन। यस्तो छ, हामी धेरै चाहिँ नि महत्त्वाकांक्षी छौँ, हामीलाई इन्स्टेन्ट चाहिँ नि रिजल्ट चाहियो, तत्काल चाहियो, गर्न केही पर्दैन तर चाहियो।
समाज हेर्नुहुन्न चाहियो
रिजल्ट चाहियो। हिजोले, म फेरि रिपिट गर्छु, आज हिजोले 35 दिनसम्म केही नदिँदा पनि भएको थियो, आज चाहिँ नि 1.5 महिनामा सबै चिज चाहियो। हेर्नुहोस्, सम्भव छ? अहिले हेर्नुहोस् न, सरकारले काम गर्ने वातावरण पनि हुनुपर्छ। जस्तो राजदूत
तर यतिखेर राजसभाले नै रवि लामिछानेले पनि यो जुन रविलाई भेट्नेहरूले पनि भनिरहेछन् कि हिजोका दिनमा एमाले काङ्ग्रेस माओवादीको गठबन्धनको सरकारले जुन रवि लामिछानेमाथि जुन बर्बरतापूर्वक जुन दमन गरेको थियो, जुन अत्याचार गरेको थियो, जुन प्रतिशोध साधेको थियो, अब यो सरकारले के गर्छ त? यो सरकारको अभिव्यक्ति कुरिरहेको छु भन्ने कुरा जस्ता रवि लामिछानेबाट पनि आएको छ।
होइन, यो सरकारले केही गर्न सक्दैन, त्यो भ्रममा नबाँचौँ हामी। रविजीको हकमा यो सरकारले केही गर्नै सक्दैन, हामी भ्रम पालेर नबसौँ।
तर हिजोका दिनमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीको अभिव्यक्तिलाई त सुन्नु भएको छ होला नि यहाँले।
कोर्टले हो गर्ने, कोर्टले हो सबै। मैले सुनेको छु पदमा रहँदा,
उहाँको नेतृत्व अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ।
सुन्नु न, पदमा ओमजी
रविजीले जेलभित्र जाँदाखेरि न्यायमूर्ति नै अहिले देशको प्रधानमन्त्री बन्नु भएको छ भनेर आशावादी लिएर जानु भएको छ।
ओमजी ओमजी पदमा रहँदा र पदमा नरहँदा जसले जेसुकै बोल्दा पनि हुन्छ। हेर्नुहोस्, अहिले प्राइम मिनिस्टरज्यूले सक्नुहुन्छ, सर्वोच्चले सिधै आदेश दिन सक्दैन, प्रक्रियागत रूपमा के रिटको माध्यमबाट प्रक्रियागत नजाँदासम्म सर्वोच्चले पनि जुन अदालतले आदेश दिएको छ नि त्यो आदेश चाहिँ नि बदर गराउन सक्दैन। हेर्नुहोस्, कहाँ हामी अब प्रशासनिक क्षेत्रतिर के अरे कार्यकारिणीको क्षेत्रतिर प्रवेश नगरौँ न, त्यो सम्भवै नभएको चाहिँ नि विषय बोल्न हुन्न हामीले। हेर्नुहोस्, कोर्ट नै हो अब निर्णय गर्ने अन्तिम निकाय उहाँ नै हो।
रविलाई यदि न्याय मिल्छ भने अब कोर्टले नै कि कोर्टबाटै आउने आदेशलाई पर्खेर बस्नुपर्छ।
एकदम त्यसको बाहेक विकल्पै छैन अरू के। बाबुरामजीले जतिसुकै पपुलर हुन खोजे पनि, जतिसुकै चाहिँ नि नजिक हुन खोजे पनि, भन्नुभयो नि, मैले पनि सुनेको थिएँ, रविजीलाई निकालेर हामी अगाडि बढ्नुपर्छ। निकाल्ने कसले? उहाँले, कोर्टले होइन र, कोर्टमा छ त्यो, विचाराधीन छ होइन त्यो मुद्दा,
कोर्टले। हो। तर हिजोको जस्तो प्रतिशोधको तरिकाले त अगाडि बढ्दैन होला नि अब चाहिँ त्यो मुद्दा।
होइन, त्यो सम्भव नै छैन नि। मैले तपाईँलाई भने नि, हिजोका दिनमा
हिजोका दिनमा राति राति कुदाउने, राति राति नाचाउने त्यो त हुँदैन होला नि।
के अरे
राति राति सुत्न नदिने, उठाएर लिने।
होइन, त्यो अवस्थाको त म त अहिलेको यो बेलाको उसमा चाहिँ नि कल्पना गर्दिनँ। हिजो त्यो भयो होइन, अब तपाईँले भन्नुभएको कुरा राति गएर समात्यो होइन, त्यो प्राविधिक त्रुटि त्यहाँ भएको हो होइन।
हो
अब किन हो, अब हेर्नुहोस्, प्रहरीको अनुसन्धान टिम नै सम्पूर्ण होइन, त्यसलाई परिचालित गर्ने छ के, परिचालन गर्ने चाहिँ अङ्ग छ त्यहाँ, प्रहरी मात्रै ऊ होइन।
हो हो
केही भयो होला त्यो बेलाको प्राविधिक त्रुटि, बितेको कुरा कोट्याएर पनि काम भएन होइन। तर उहाँको रविजीको हकमा अब कसैले केही गर्न सक्छ भने त्यो कोर्ट हो, कि त अदालत बाहिर राखेर उहाँको मुद्दाको
हो। अब राजसभाको भविष्य के देख्नुहुन्छ त तपाईँले अहिलेको समय परिस्थिति अनुसार?
नै राप्रपालाई पनि यो ठुलै सरी राष्ट्रिय स्वतन्त्र पार्टीको पनि जनमत छ, राम्रै छ आजको दिनमा होइन।
अब रविजी चाहिँ भित्र हुनुहुन्छ राजसभा हो,
तर यो चाहिँ नि रविजीको अनुपस्थितिमा यो जनमतले फड्को चाहिँ नि मार्दैन, त्यो चाहिँ नि ग्यारेन्टी छ,
फड्को मार्ने सम्भावना चाहिँ देखिन्छ।
मैले देख्दिनँ।
यदि रवि लामिछाने भइदिएको त्यो अब तपाईँले भन्नुभयो रवि बिनाको त्यो अवस्था बिना चाहिँ फड्को मार्ने सम्भावना देखिँदो भन्दै गर्दा यदि रवि लामिछाने भइदिएको त्यो बन्थ्यो होला त माहौल?
यसलाई नै यो अवस्थालाई नै हजुर बन्न सक्थ्यो। यो मैले आजको मितिमा टेकेर बोलिरहेको छु है, फेरि आजको मितिमा, किन जनता, मैले तपाईँको मिडियामा अरू मिडियामा पनि बोलेको छु, नेपाली जनताको मानसिकता, मनोविज्ञान जेसुकै तपाईँले भन्नुहोस् तरल अवस्थामा रहन्छ जहिले पनि।
हो हो
को नयाँ आउँछ सर्लक्क त्यतातिर बगिहाल्छ।
बग्छ।
मैले यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा जुन बोलिरहेको छु नि, यो आजको मिति आजको अवस्था चाहिँ हेरेर हो है।
हो
फेरि यसलाई उहाँको अनुपस्थितिमा यही जनमत चाहिँ नि कायम राख्न सक्नु नै अहिलेको टिमको लागि चाहिँ नि उपलब्धि हो।
हो, आफ्नो जनमत आफ्नो पोल्टामा राखिरहनु पर्यो।
एकदम मैले यो आजको डेटसम्मलाई हेरेर बोल्या हो। भोलि के होला समय सन्दर्भमा बोलाउँला फेरि।
अब निर्वाचनको लागि तयारी गर्दैछन् दलहरूले। अब एमाले भन्छ हुँदैन, निर्वाचनमा सहभागी हुँदै हुँदैन, यदि निर्वाचनमा भाग हुने लिने हो भने चाहिँ छानबिन आयोग खारेज हुनुपर्ने हुन्छ, गौरीबहादुर नेतृत्वमा बनेको त्यो छानबिन आयोग खारेजै गर्नु पर्यो भन्ने कुरा गरिरहेछ। यसलाई कसरी हेर्नु भएको?
होइन, हुँदै हुन्न, खारेज पनि हुँदैन। उहाँहरू निर्वाचनमा जानुको विकल्प पनि छैन।
उहाँहरूले त बोलिदिनु भयो, आवेशमा आएर बोल्नुभयो, त्यसरी आवेशमा आएर बोल्न हुन्न।
हो
के साँच्चीकै ठुलो पङ्क्ति, त्यो पार्टीको ठुलो पङ्क्ति साँच्चीकै निर्वाचनमा नजाने मनस्थितिमा छन् त? तपाईँ सर्वे गर्नुहोस्, 90% छैनन्। निर्वाचनको विकल्पै छैन नि। हिजोको 7 दलको पार्टीको जुन के अरे 7 प्रदेशको मुख्यमन्त्री सँग चाहिँ नि प्राइम मिनिस्टर ज्यूको जुन अन्तर्क्रिया हो नि, त्यो के हो, सम्बोधन हो कि के हो होइन, अन्तर्क्रिया थियो नि, त्यसमा हेर्नुहोस् न, त्यही दलबाट मुख्यमन्त्री बनेका व्यक्तिहरूले पनि चुनावको विकल्पै छैन, चुनावमा हामी नजाने भनेर भनेकै छैनौँ, जान्छौँ हामी, वातावरण मात्रै बन्नु पर्यो भन्नुहुन्छ।
हो हो हो।
अब वातावरण भने के हो?
के त चुनावी माहौल बन्छ होला तपाईँलाई के लाग्छ यो समयमा?
मलाई त लाग्छ हेर्नु बन्छ, किनभने सबै राज्य नै चुनावमै भइसक्यो कि। अब हेर्नुहोस्
तर यता एक पक्षहरूले फेरि भन्दैछन् यता अझै पनि आन्दोलन पुगेको छैन, अझै पनि परिवर्तन भएको छैन, अझै देशमा रगतको खोला बग्न बाँकी नै छ।
कुन पक्षले
जुन राजावादीहरूको टिमले देख्नुहुन्छ दुर्गा प्रसाईको अभिव्यक्तिहरू।
हो मङ्सिरबाट आन्दोलन गर्ने भन्नुभएको छ उहाँहरूले होइन। अब के चाहिएको हो? राजा खोज्नु भएको हो भने विकल्प दुईटा छन्। एउटा जनताले
हो
राजालाई राजगद्दीमा ल्याउने सम्मको आन्दोलन गर्नु पर्यो एउटा, दोस्रो हो संसदबाट हो।
हो हो, छैन संसद त अहिले विघटन छ।
संसद अहिले छैन, अब आन्दोलन गर्ने अवस्था छ त? तपाईँले सिंहदरबार
उहाँले त त्यही भन्नुभयो त, अब आन्दोलन भयानक आन्दोलन हुनेछ, खानपिनको जो गरेर चाहिँ राख्नुपर्छ 10-15 दिनको लागि।
अहिले तपाईँ अहिले सिंहदरबार अगाडि जानुहोस्। अब म त भाटभटेनीको नजिक भएको हुँदा म दैनिक जसो त्यो बाटो हिँड्छु।
हो
तपाईँ अहिले पनि त्यो ठुला ठुला, सानो होइन, ठुला ठुला संरचना जहाँ चाहिँ नि जलेको ठाउँ छ नि, त्यो बाटोबाट तपाईँ जानुहोस् त नजिकबाट, कस्तो नराम्रो जलेको गन्धको के अरे ऊ फ्लेभर आजको दिनसम्म पनि आइरहेछ।
हो आइरहेको छु।
त्यही चाहिँ नि तपाईँले त्यसले सुस्ताउन पाएको छैन। हेर्नुहोस् त, त्यो हट्न सकेका छैन।
हो,
तपाईँ फेरि अर्को खरानीको कल्पना गर्नुहुन्छ। मान्छन् जनताले, जान्छन् सडकमा, त्यो पनि सोच्नुपर्छ।
तर उहाँले त भन्नुभयो त 5 लाखभन्दा बढी चाहिँ आउनेछन् जनता, सडक कब्जा हुने, मेची महाकाली नै कब्जा हुनेछ।
त्यो त्यो होइन एउटा कुरो मैले प्रष्ट रूपले भन्नुपर्दा 10-15 हजार 20 हजार आउन सक्लान्, त्यो पनि त्यसको पनि म चाहिँ नि होला भन्न सक्दिनँ, किनभने हिजोका दिनमा थियो भने त्योभन्दा पनि बढ्न सक्थ्यो। हिजोका दिनमा जुन यो आन्दोलन चाहिँ भयो नि, यसै गरी उहाँले चाहिँ नि आह्वान गर्नुभएको भए राम्रै चाहिँ नि सहभागिता हुन्थ्यो होइन। तर अहिले तत्काल जनताहरू पीडामा छन् होइन, सरकारै ठुलो चाहिँ नि पीडामा छ, नेताहरूलाई त चिन्तै छैन।
हो हो,
कोही होलान् दुई चारजना, कोही सबै पार्टीका सबै त एउटै के अरे श्रेणीका त हुँदैनन् नि होइन।
हुँदैनन्।
सिंहदरबार जलेको, हत्या भएकोमा पीडा पनि व्यक्त गर्नुहुन्छ अन्य पार्टी ठुला दलका केही नेताहरू, तर समग्रमा जसलाई त्यो दुःखले पोल्नुपर्ने हो नि, उहाँहरूलाई पोलेको छैन कसैलाई पनि।
हो हो, अब त्यो जुन हिजोका दिनमा त्यो कल्पना अकल्पनीय त्यो आन्दोलन त्यो हुने अवस्था बन्दैन होइन तपाईँको बुझाइअनुसार?
मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन, अहिले गर्न पनि हुन्न। तर दुर्गाजी अलिकति यसो मैले अरू नेताभन्दा पनि हुन त उहाँलाई नेतै त अहिले के भन्ने, भर्खर एउटा चाहिँ नि होइन, भर्खर राजनीतिमा आउनु भएको छ, राजनीति गर्ने ध्येय राखेर आउनु भएको छ होइन। अब उहाँमा चाहिँ नि त्यस्तो जिद्दी स्वभाव चाहिँ नि छ जस्तो उ के हुँदैन नभई हुँदैन भन्ने त्यस्तो जिद्दी स्वभाव उहाँमा छ जस्तो त मलाई लाग्दैन होइन।
हो
उहाँ कन्भिन्स हुन सक्ने व्यक्ति जस्तो मलाई लाग्छ। उहाँले अहिलेको प्रतिकूल समयलाई हेरेर मुभ गर्नुहुन्छ जस्तो मलाई लाग्छ होइन। त्यसलाई सबैजनाले उहाँलाई कन्भिन्स गर्न सक्नुपर्छ। के को लागि त अहिले आन्दोलन होइन, राजैको लागि हो भने प्रतिनिधि सभा पनि बनाउन पहिला, सबैभन्दा पहिला त होइन, संविधान संशोधन गर्नै पर्ला हो कि होइन?
हो हो,
संविधान संशोधन त तपाईँ हामीले अहिले सरकारले त गर्न सक्दैन, सम्भव पनि छैन।
अहिलेको सरकारले गर्दैन, सम्भव छैन।
गरौँ न त्यो बेला गरौँ न, डिजिटल क्रान्ति गरौँ न। अब किन सडकमा अहिले तपाईँले सडकमा तपाईँ राम्रै मनसाय राखेर होइन
तपाईँको भनाइ बुझाइअनुसार यदि गर्ने हो भने डिजिटल क्रान्तिमा उम्मिन।
हो त, डिजिटल क्रान्तिले नै कति देशमा परिवर्तन भइसकेको छ।
तर उहाँले भन्नुहुन्छ ढुङ्गा मुढा हान्छु, कसको घर कसको घरमा आगो लाग्छ, कसको गाडीमा आगो लाग्छ, जिम्मा लिने चाहिँ हामीले गर्दैनौँ भन्नुहुन्छ।
यही हो गैर जिम्मेदार चाहिँ नि नेतृत्व अभिव्यक्ति, यही हो त। हिजो भएको पनि त्यही हो त। त्यस्तो भनाइ अब उहाँले भन्नुभयो र यो
हो, उहाँको अभिव्यक्ति आइसकेको छ, उहाँले भनिसक्नु भएको छ।
ए मैले सुनिनँ, उहाँ जस्तो जिम्मेदार व्यक्तिबाट यस्ता कुरा त आउन हुन्न है, नआउनु पर्ने हो, मैले त सुनेको छैन होइन। तर पनि तपाईँको जेसुकै हुन्छ
उहाँले त यतिसम्म नि भन्न भ्याइसक्नुभयो, यदि नेपाल चलाउन सकेन भारतको कुनै प्रान्त बनाइदिनु त भनिसक्नुभयो उहाँले, भारतको जिम्मा लगाइदिइसक्नु,
हो। मैले हिजो अस्ति सुने, तर मैले बुझ्दाखेरि त्यो 3 वर्ष अगाडि कि 2 वर्ष अगाडिको भन्दै थिए एउटा समूहले।
जे भयो भने भारतको जिम्मा लगाइदिनु त भन्नुभयो नि।
जेसुकै हो, जेसुकै भए तापनि त्यस्तो कुरो बोल्न हुन्न, त्यस्तो कुरो बोल्न हुन्न। र अर्को कुरो, मैले यो आन्दोलनको को के अरे फेभरमा म किन बोलिरहेको छैन भन्दा अहिलेको परिस्थिति धेरै प्रतिकूल छ।
हो
हिजो मात्रै सुरक्षा चारैवटा सुरक्षा निकायको बैठकले पनि निष्कर्ष चाहिँ नि के निकालेको छ भन्दा ब्यारेकको कोतमा हुनुपर्ने हतियार अपराधीको हातमा छ अहिले।
हो, अपराधीको हातमा छ।
अपराधीको त्यहाँसम्म पुग्यो पुगेन तापनि लुटेराको हातमा त छ, डकैती गरेकाहरूको हातमा त छ।
हो
एकजना दुईजना भन्दा बढी व्यक्ति गएर डिपार्टमेन्टल सप चाहिँ नि लुट्या छ, आगजनी गरेका छ भने त्यसलाई चोरी भनिन्न, लुट भनिन्न, त्यसलाई डकैती भनिन्छ।
हो
फौजदारी के अरे अपराध संहिताले गरेको के अरे व्याख्या हेर्नुहोस्, त्यो डकैती हो भनेपछि डाकाहरूसँग छ।
हो हो अब हजुर हो, अब यतिखेर जुन प्रचण्डजीले पनि जुन योभन्दा पहिला जुन माओवादीको नेतृत्व गरिरहँदाखेरि प्रचण्डले पनि माओवादी छाड्दै फेरि गर्दै दुई पटक भइसकेको रहेछ।
हेर्नुहोस्
कतिले भन्दैछ नि छेपारे प्रवृत्ति देखाउनु भयो भने उहाँले छेपारालाई पनि उछिन्नुहुन्छ अरे उहाँले रङ फेर्नमा चाहिँ भन्ने कुरो आएको छ।
हो,
यतिखेर 8वटा दलहरू मिलेर नेकपा बनेर चाहिँ अगाडि बढ्दैछ। चुनाव चिन्ह चाहिँ तारा राखिएको छ, कलर चाहिँ रातो रङ रे, के हो यो?
एउटा कुरा सान्दर्भिक कुरो गर्नुभयो। हिजोका दिनमा यही तिन चारवटा ठुलो राष्ट्रिय पार्टी दलहरू, ठुला दलहरूले एक मना आफूले मात्रै बहुमत प्राप्त गरेर सरकार बनाएको होइन। काङ्ग्रेसले बनायो, एमाले बनायो, द्वन्द्व पछि बनेको सरकारमा त माओवादीकै पुरै हालीमुहाली थियो।
बनायो बनायो थियो,
भयो के? भयो के? एक मना सरकार हुँदा पनि देशको अवस्था त हामीले देखेकै छौँ।
केही पनि भएन, देख्यौँ।
अब अहिले उहाँले जेनजीको सपोर्ट खोज्नु भएको थियो, पाउनु भएन।
उहाँले त भन्नुभयो जेनजीले उठाएका मुद्दा नै मैले उठाएको मुद्दा हो भन्नुसम्म भ्याउनु भयो।
जे पनि भन्नुहुन्छ छोडिदिउँ न, त्यो जे पनि भन्नुहुन्छ त्यस्ता अभिव्यक्तिको कुनै भ्यालु नै छैन, छोडिदिउँ न। के अरे एकीकृत समाजवादी चोइटिँदा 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 अहिले कहाँ आयो?
हो
रविजीको पार्टी भन्दा पनि कहाँ हो कहाँ मुनि हो।
हो
40 वर्षदेखि 35 वर्षदेखि राजनीति गरेको दलको हैसियत र रविजीको पार्टीको हैसियत हेर्नुहोस् अहिले कति फरक छ।
हो
उहाँहरूलाई एक अर्काको त सहारा त चाहियो चाहियो। अब किनभने
चाहियो। तर उहाँले भन्नुभएको थियो कि हामी एक्लै चुनावमा भेट्छौँ, हामी एक्लै बहुमत ल्याउँछौँ भने, तर 8वटा चाहिँ अमला हाल्नु पऱ्यो क्या उहाँले।
हो अहिलेको अवस्था के थियो भने पार्टी गठन गर्ने होइन, घरतिर जाने हो उहाँहरू।
हो
एउटा स्वतन्त्र नागरिकको हिसाबले मैले भन्नुपर्दा यो उमेरमा उहाँहरूको बडी ल्याङ्ग्वेज हेर्नुहोस्, उहाँहरूको अनुहार हेर्नुहोस् त, हिजो जस्तो उज्यालो कहाँ छ?
हो हो
देख्नु भएको छ?
छैन,
हिजो मैले देखेको ओहो, अब पार्टी खोल्ने होइन के उहाँहरूले, सर्लक्क युवाहरूलाई ल लिनुहोस् तपाईँहरू, त्यो पार्टीमा छन् त राम्रा राम्रा पनि छन्।
नेतृत्व हस्तान्तरण गर्नु पर्यो।
राम्राको अर्थ 3-4 चोटि मन्त्री भएका होइनन्, फेरि तिनीहरूलाई कुनै पनि हालतमा लिनुहुन्न, न त एमाले, न त काङ्ग्रेस, न त माओवादी।
हो हो
तिनीहरू बाहेकका पनि राम्रा युवाहरू छन् के, हेर्नुहोस् उनीहरूलाई आउनुहोस् ल, अब हाम्रो काँध अब हामी सक्दैनौँ बोक्न, पार्टीलाई आउनुहोस् भनेर युवाहरूलाई हस्तान्तरण गरेर ठ्याक्कै आफ्नो आफ्नो घर कहाँ, घर त होइन बङ्गला, दरबार कहाँ कहाँ हो त्यतैतिर चाहिँ नि गए हुन्छ कि अब उहाँहरूलाई अब कसैले चाहिँ नि पत्याउनेवाला पनि छैन।
हो सोचाइदिनु पऱ्यो होइन। अब हजुर डिआइजी साहब, तपाईँ पनि अध्ययन अनुसन्धान गर्दा भएको कारणले पनि मैले तपाईँलाई सोधेँ, देश अहिले नेपालीको कब्जामा छैन, देश अरूकै कब्जामा छ, अरूकै इसारामा चलेको छ भन्ने पनि विभिन्न अभिव्यक्तिहरू आइरहेका छन्।
हेर्नुहोस्
खास देश कोबाट चलेको छ, कसको कब्जामा छ?
यस्तो न्यारेसन हामीले बनाउँदै जाने हो भने देश झन्झन झन्झन कमजोर हुन्छ। किन कमजोर हुन्छ भने तपाईँ हामीले यस्ता चाहिँ नि भाष्य के अरे को कुरा गऱ्यौँ भने होइन, मुलुक जान्छ कता?
हो
नागरिक जबसम्म नागरिकले यो मुलुक मेरो हो, यो मुलुकमा चाहिँ नि यो के अरे यो मुलुक चाहिँ नि मेरो हो, यो देश रहेन भने हामी पनि रहन्नौँ, हाम्रो निशाना पनि हुन्न भनेर चाहिँ नि भनेर बसिरहेछौँ कि हामी होइन।
हो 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 हो
यो अवस्थामा रहेका नेपालीहरूलाई चौतर्फी अरूले चाहिँ नि घेर्न थाले हाम्रो देशलाई, अब हाम्रो चाहिँ नि अस्तित्व रहँदैन भनेर यस्तो चाहिँ नि नेरेटिभ्सहरू हामीले बनाउँदै गयौँ भने देश कहाँ जाला?
हो
हामी एक हुनुपर्छ। अब तपाईँको व्यापार होला, त्यस्ता कुरा गर्ने तपाईँहरूको व्यापार होला, तपाईँको त्यो खेती होला, खेती गर्नुहोस्, तर नेपालीको सार्वभौम नेपाली र नेपाललाई यो मुद्दासँग नजोड्नुहोस्।
हो हो हो
तपाईँ जानुहोस्, तपाईँ यो खेती हो, यो हामीले बुझेका छौँ सबैले। अरूले आँखा गाड्यो, तेस्रो के अरे दोस्रो छिमेकीहरूको यो अवस्था छ होइन, विभिन्न एजेन्सीहरूले चाहिँ नि हाम्रो देशलाई खोक्रो बनाउन आए भन्ने यो कुरा तपाईँको व्यापार हो, खेती हो, नगर्नुहोस्।
हो हो।
सार्वभौम नेपाली र नेपाल
अबको राजनीति कतातिर जाला तपाईँको विश्लेषण अनुसार, तपाईँको भनाइअनुसार?
नेतालाई नै थाहा छैन। साँच्चै नेताजीहरूलाई गएर सोध्नुभयो भने उहाँहरूले पनि सही जवाब दिन सक्नुहुन्न। अहिले दोधारमा छ देश, कहाँ जान्छ कहाँ जान्छ,
सेनाले भन्दैछ देश सङ्कटमा छ भन्दैछ।
रियालिटी हो त्यो रियालिटी हो। अब जस्तो जस्तो सुरक्षाकर्मीहरूले आफ्नो धर्म त पुरा गर्ला, नागरिकले पनि आफ्नो धर्म पुरा गर्ला होइन, तर पोलिटिकल पार्टीले पनि त आफ्नो
हो, तर पोलिटिकल पार्टीहरूले देश सङ्कटको बेला चाहिँ संयमता अपनाएर सुदृढ भएर अगाडि बढ्नतिर किन केन्द्रित हुँदैनन् यिनीहरू?
हो
किन अराजकता फैलाउनतिर लाग्छ?
उहाँहरूले
के यिनीहरूलाई देशको माया होइन? यी पार्टीहरूलाई जहिले पनि आफ्नै कुर्सीको मात्रै मोह हो।
माया भइदिएको भए यो अवस्थामा, यो चाहिँ नि विकराल स्थितिमा हो कि होइन, यत्रा व्यक्तिको ज्यान गएको छ
हो, हेर्नुहोस् न, 23 र 24 गते जुन लखटी मागे, लखटीको पनि अझै चेतना भएन यिनीहरूलाई है।
हो, छैन छैन जनता अब त्यो मैले त्यो शब्द भन्दा अलिकति राम्रो सुनिन्न, म पूर्व सुरक्षाकर्मी हो होइन, उहाँहरूले किन चेत चाहिँ नि नचेतेको होला के, मलाई अचम्म लाग्छ।
हजुर,
हेर्नुहोस् त, अहिले पनि उहाँहरू कुनै ठाउँमा गएर कार्यक्रमहरू गर्न सक्नुहुन्छ?
छैन अवस्था।
सबै पार्टीको हेर्नुहोस् न, कार्यक्रम गर्न जानु पर्यो भने 60, 70, 80 जना लिएर जानुपर्ने अवस्था छ, हो कि होइन?
हो हो
छैन नि अहिले त्यो अवस्था।
हो,
केही दुर्घटना होला कि भन्ने डर लाग्छ, हेर्नुहोस्, हुनु हुँदैन त्यस्तो
डर लाग्छ। हो, तर यो अवस्था सिर्जना जुन अहिलेको यो वातावरण हामीले गर्दा चाहिँ यो सिर्जना भएको भनेर आत्मग्लानी गरेर अब माफी मागेर या हुन्छ नि जसरी हुन्छ पुस्तान्तरण गरेर एउटा आफ्नो सन्यासी जीवन बिताउने यिनीहरू किन चाहँदैनन्?
हो। सत्ताको मोह छ, सबै नेताजीहरूमाथि अनुसन्धान चाहिँ नि भइरहेछ। हिजो रोकिएको थियो,
तर अनुसन्धान पनि निष्कर्षमा पुगिरहेको छैन नि त यिनीहरू।
छैन नै, अनुसन्धानले एउटा कोर्स त लिन्छ नि होइन। अनुसन्धान भनेको यिन फाइल खोल्ने बित्तिकै आइज त भनेर समातेर कोर्टमा त लैजाने त होइन होला। त्यो व्यक्तिलाई तपाईँले समातेर, कोही व्यक्तिलाई समातेर ल्याउनु भयो भने अभियोग प्रमाणित हुने हदसम्मको अनुसन्धान हुन्छ नि त।
हो,
त्यो भनेको प्रमाण सङ्कलन, सबै धेरै कुराहरू छन् कि होइन त्योमा हो।
प्रमाण सङ्कलनको अवस्था रहेको र अध्ययन अनुसन्धानमै रहेको।
अब सब, अनि मैले तपाईँलाई जवाब दिइरहेको थिएँ, अब सबैमाथि अनुसन्धान छ, तेर्सिएको छ नि त।
हो हो, तेर्सेको
अनि सत्तामा एउटा पार्टी खोलेर बस्न पाइयो भने होइन, किन एउटा मतको पनि यहाँ चाहिँ नि के अरे किनबेच हुन्छ, देख्नु भएकै छ।
हुन्छ, देखेको।
सत्ता समीकरणको लागि एउटा मत पनि अपहरण गरेर चाहिँ नि होटलमा राखेको देखेको होइन र, हो नि।
हो, देखेको।
त्यसले गर्दा एकै ठाउँ भए पनि जिते पनि देशको राष्ट्रिय राजनीतिमा चाहिँ नि मेरो चल्छ है भन्ने त्यो सोच छ।
हो हो,
हिजो त्यो सोच थियो र त्यही सोचको चाहिँ नि आजको दिनसम्म पनि है त्यो सोचको चाहिँ नि एउटा ऊ के निरन्तरता पाइरहेको छ।
त्यही सोच भएको कारणले पनि यो अवस्था। हो हो,
त्यसले गर्दा त्यही भएर त होला नि त अहिलेको उमेरमा यो बेला जनताले छिछि दुदुर गरिरहेको बेला होइन, गाली हेर्नु त कोही नेताजीहरूको बारेमा अहिले त्यो दृश्यहरू आउँछन् कि त्यो कस्तो के अरे पीडादायी लाग्छ के त्यो एउटा त्यो के अरे नेताजीहरूको फोटो आउँछ, त्यसपछि भाँडाले हानेर यसरी होइन, अहिले तपाईँले पनि हेर्नुभयो होला है, त्यो दृश्यहरू आउँछ है, बडा पीडा त लाग्छ नि, किनभने नेताजीहरू हाम्रो हो होइन, हामीले भोट दिएको हो उहाँहरूलाई हिजो।
बेला। हो
उहाँहरूले हो हामीलाई डेमोक्रेसीबाट यहाँसम्म ल्याइदिनु भयो, यहाँसम्मको यात्रामा अझ पनि हामी मान्छौँ नि उहाँहरूलाई त, तर पुग्यो कि अब उहाँहरूबाट नेतृत्व हामीलाई चाहिएको छैन।
हो हो हो,
यो मेरो मात्र बोली होइन, अब नेपाली नागरिकको बोली हो होइन।
आम नेपाली नागरिकको, नेपाली जनताको। हो
अब उहाँहरूकै पार्टीका जिम्मेदार पदाधिकारीहरूले पनि सोच्नु पर्छ होइन।
हो
हुन त सबै पार्टीमा चाहिँ नि अब एक किसिमले के अरे के विरोध चाहिँ नि सुरु भइसकेको छ होइन।
हो।
त्यसले कुन स्वरूप लिएला त्यो त अब केही समयपछि देखिएला होइन। अब उहाँहरू आदरणीय भएर चाहिँ नि बसेको राम्रो हेर्नुहोस्।
हवस् डिआइजी साहब, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।